नेपालको चाहिँ उत्पादित वस्तुहरू हामीले चाहिँ आयात मात्रै गरेका छौँ। नेपालमा चाहिँ हाई भ्यालुका चाहिँ चिजहरू चाहिँ निर्यात कसरी गर्ने, लो भोल्युम हाई भ्यालु, जुन भोल्युम कम हुन्छ भ्यालु बढी हुन्छ, ती चिजहरू चाहिँ विश्व बजारमा पुर्याउनुपर्छ। यो के छ भने सरकारले कन्ट्रोल गर्नुपर्छ। यो बिचौलियाहरूले खाएको देश हो।
आजसम्म सरकारले किन कन्ट्रोल गर्न सकेन?
सरकार होइन, सरकारले चाहिँ आजसम्म कन्ट्रोल धेरै कुराहरू चाहिँ ल्याक छन्, धेरै कुरा कमी कमजोरी छन्। कन्ट्रोल सरकारले कुनै क्षेत्रमा कन्ट्रोल गर्न सकेन। सीमामा क्वारेन्टाइन राखेर विषादी चेक गर्ने चाहिँ सिस्टम छैन। उत्तरी नाकामा चाहिँ कुन चिज जडीबुटीहरू चाहिँ उत्तरी चाहिँ चोरी निकासी भइरहेछ त्यो कुरा थाहा छैन। र नेपालमा चाहिँ हरेक प्रकारका चाहिँ वस्तुहरूको चाहिँ प्याटेन्ट, जस्तै चाइनाले एक वर्षमा 5 लाख प्याटेन्ट लिन्छ, भारतले 1.5-2 लाख प्याटेन्ट लिन्छ एक वर्षमा, अरू अरू देशहरूले त्यसरी प्याटेन्ट लिन्छ। प्याटेन्ट राइट नेपालले बौद्धिक सम्पत्तिको अधिकार रक्षा गर्न सकेको छैन यो कुरामा त। र ऊ चाहिँ बाहिरबाट चाहिँ गए सडे गलेका चिजहरू, थोत्रा चिजहरू, विषादी चिजहरू नेपाल भित्राउनै चाहिँ उद्धत छ। त्यसै कारणले नेपालमा चाहिँ जैविक विविधताको संसारको चाहिँ टप कन्ट्री नेपालमा चाहिँ गरिकन नहुने के छ, सब चिज छ। त्यसै कारणले सरकार चाहिँ चुकेको छ। राज्यका बुवासाहरू बिचौलियाहरूले गर्दाखेरि देशमा कुनै किसिमको चाहिँ व्यवसाय पासाउन सकेको छैन। कार्यकर्ता व्यावसायिक हुनु पर्यो, नेताहरू व्यावसायिक हुनु पर्यो, राज्यको 2 रुपियाँ पनि करप्सन गर्न हुन्न भन्ने व्यक्तिको रूपमा चाहिँ म चिनिन्छु। यो चाहिँ किसिमको भ्रष्टाचारको चाहिँ जालो चाहिँ व्याप्त छ। त्यो भ्रष्टाचारको जालो नच्यातिकन, यसलाई उन्मूलन नगरिकन यो देश माथि जान सक्दैन एउटा। तर ती बुझेकाहरूले अल्मल्याएर मन्त्रीलाई चाहिँ रुमल्याएर मन्त्रीलाई चाहिँ सबैभन्दा पनि असफल बनाउने, त्यो फेलियर बनाउने, मन्त्रीलाई नै गुमराहमा राख्ने, त्यस्तो खालको चाहिँ एउटा गतिविधि तपाईँको प्रशासन क्षेत्रबाट, ब्युरोक्राट्सबाट चाहिँ हुने गरेको चाहिँ पाउँछु मैले।
मन्त्रीलाई नै गुमराहमा पार्ने,
चिनोको चामल छ, यस्तो चिनोको चामल को खाने भन्छ, सबैभन्दा पनि तपाईँको सुगर प्रेसरदेखि लिएर देशमा एउटा शासन व्यवस्था अलिकति चाहिँ स्थापित हुनु पर्यो, दिगो हुनु पर्यो।
नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा यति बेला हामी पूर्व मन्त्री तथा अहिलेका व्यवसायी मोहन बानिया सरसँग अन्तर्वार्तामा छौँ। विशेष गरी पछिल्लो समय नेपालको व्यवसाय कहाँ चुकिरहेको छ, नेपालको कृषि कहाँ चुकिरहेको छ र नेपालमा आजको दिनमा नेपालको राजनैतिक अवस्थाका कारण देशमा आइरहेका विभिन्न अवयवहरू र देशमा आइरहेका राजनीतिका बाछिटाहरू आजको दिनमा व्यवसाय, शिक्षा, स्वास्थ्य सबै कुरामा प्रत्यक्ष असर पारिरहेको छ। र आजको दिनमा हामीले चर्चा गर्न गइरहेका छौँ नेपाल अर्ग्यानिकको विषयमा। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
देशमा राजनीति गरिसकेको मान्छेलाई यो सामान्य तरिकाले व्यवसाय गर्नुपर्छ या सामान्य रूपमा यसरी हिँड्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? किनकि राजनीति गरेको मान्छे त अलिकति हाइटुइट पैसा सैसा कमाइसकेको, मन्त्री सन्त्री भएको मान्छे, घर गाडी बङ्गला यताउति भइसकेको, हाई लेभलको बिजनेस भएको हुन्छ, एउटा मेन्टालिटी छ नेपाली समाजमा।
यो के छ भने मानव जीवनमा एउटा राजनीति मात्रै सफिसियन्ट होइन। मानव जीवनमा कोही राजनीति गर्ने राजनीतिक कर्मी होस्, व्यावसायिक होस् या त किसान होस्, अन्ततः चाहिँ किसान कृषि व्यवसाय पेसामा जोडिनै पर्छ, जसले गर्दाखेरि देशको समृद्धि गर्छ, गाउँको समृद्धि गर्छ, घरको समृद्धि गर्छ। त्यसै कारणले व्यवसायसँग जोडिनु आफैमा चाहिँ उन्नत एउटा चाहिँ असल अब्बल नै लाग्यो मलाई चाहिँ। त्यसै कारणले यो व्यवसायमा जोडिनु एउटा पाटो छ भने अर्को पाटो के छ भने नेपालको रैथाने कृषि बाली जुन दूरदराजका जिल्लाहरूमा, विशेष गरी साबीको कर्णालीमा, जहाँ रासायनिक चाहिँ मल पुगेको छैन, जहाँ विषादी चिजहरू पुगेको छैन, रासायनिक चाहिँ औषधि पुगेको छैन, जुन परम्परागत ढङ्गले एउटा रैथाने चाहिँ कृषि बालीलाई चाहिँ एउटा प्राङ्गारिक ढङ्गले, जैविक ढङ्गले चाहिँ उत्पादन गरिएको जुन चिज हो त्यसलाई राजधानीको एउटा चाहिँ मुटुमा ल्याएर व्यवसाय त प्रशस्तैले गरेका छन्, तर चाहिँ अहिले यो ठगीको धन्दा चाहिँ सुरु भएको छ।
व्यवसायमा पनि।
व्यवसायमा ठगीको धन्दा सुरु भएको छ। मार्सी चामल बेचेको छ, यहाँ लुम्लेको चामल बेच्छन्, मार्सी भन्छ। सिमी बेच्छ, जुम्लाको सिमी, कर्णालीको सिमी भन्छ, उत्तराखण्डको सिमी ल्याएर बेच्छन्। शिलाजित भन्छन्, चिनी डढाएर शिलाजित बेच्छन्। प्रशस्तै चाहिँ फेक काम गर्ने चाहिँ भएको हुँदाखेरि अब यसलाई चाहिँ विशुद्ध खाद्य गुण नियन्त्रण चाहिँ विभागबाट सर्टिफाई गरेर, नेपाल सरकारबाट सर्टिफाई गराएर हरेक चिजहरू, हरेक खाद्य वस्तुहरू चाहिँ खान योग्य, जुन चाहिँ अर्ग्यानिक होस्, अर्ग्यानिक ठाउँबाट जुन किसिमको जैविक प्रविधिबाट चाहिँ उत्पादन गरिएको चिज त्यो चाहिँ विश्वका कुनै पनि ल्याबशालामा गएर चाहिँ फेल नखाओस्। र अर्को कुरा चाहिँ के छ भने यसलाई टुरिज्मसँग पनि जोड्न सकिन्छ। नेपालमा चाहिँ आइसकेको फरेन कन्ट्रीको टुरिस्टहरू नेपालको चाहिँ मौलिक खाना कुन हो त जुन 5 स्टारमा पाउँदैन, अर्ग्यानिक खाना खोज्यो भने कुन हो त, त्यो कुनै ठाउँमा चाहिँ छैन। यो मात्रै एउटा चाहिँ कम्पनी चाहिँ सायद पहिलो कम्पनी लाग्छ, कसैले अर्ग्यानिक नाम जोडेर गरेको हुनसक्छ, तर विशुद्ध चाहिँ यसलाई चाहिँ 100% सर्टिफाई गरेर स्थापना गरिएको नेपाल अर्ग्यानिक फुडल्यान्ड एन्ड सप्लाइज प्रणालीको गठन गरिएको छ, यसको दर्ता गरिएको छ। यसलाई हाम्रा केही पार्टनर साथीहरू पनि हुनुहुन्छ 4-5 जना। अब यसलाई चाहिँ स्मुथ ढङ्गले कर्णालीकै विशेष गरी चाहिँ अर्ग्यानिक ढङ्गबाट उत्पादन गरिएका चाहिँ वस्तुहरू र नेपालमा पनि कतिपय चाहिँ घरानाहरू, कतिपय चाहिँ नेपालको चाहिँ एउटा प्रशासनिक क्षेत्रको चाहिँ एउटा ब्युरोक्राट क्षेत्रको चाहिँ व्यक्तिहरू पनि अहिले विषादी चिज नै खाइराखेको अवस्था छ। यसलाई कसरी चाहिँ जैविक एउटा फुड सप्लिमेन्टको रूपमा चाहिँ यसलाई विकास गरेर एउटा स्वच्छ खाद्य वस्तु कसरी चाहिँ खाने एउटा फुड ह्याबिट कसरी चेन्ज गर्ने, यसको चाहिँ
भनेको आजको नेपालको मार्केट चाहिँ अर्ग्यानिक कुरा दिनमा कहाँनिर चुकिरहेछ त? यसमा सरकारको चुकाइ हो कि, यसमा व्यवसायको चुकाइ हो कि, यसमा कृषकको चुकाइ हो कि, या बिचौलियाहरूको चलखेल र दबदबाको कारण यो अवस्था सिर्जना भएको हो?
यो सबै ठाउँबाट चुकेको छ। सरकारले पनि चाहिँ अर्ग्यानिक वस्तुलाई चाहिँ सब्सिडी दिने, यसलाई अनुदानको रूपमा अगाडि बढाएर जनतालाई एउटा किसानलाई प्रोत्साहित बनाएर अर्ग्यानिक चिजलाई प्रमोट गर्ने र चाहिँ जस्तै रासायनिक मलहरू ठ्याक्क बन्द गर्ने, जैविक मल चाहिँ प्राङ्गारिक मलहरूको चाहिँ प्रयोग गर्ने र विषादी प्रयोग नगर्ने र जैविक विषादी प्रयोग गर्ने। त्यस्तो भयो भनेपछि के छ भने यसको लागि परीक्षण गर्ने, बाहिर विदेशबाट आएका चाहिँ जुन विषादी चिजहरू पनि त्यसको क्वारेन्टाइनमा त्यस्तो किसिमको चेक जाँच गर्ने कुनै परिपाटी छैन। सबै नेपालीहरूले चाहिँ भारतबाटको तरकारी खाइराखेको अवस्था छ। यहीँ काठमाडौँमा पनि चाहिँ अत्याधिक विषादी 99% विषादी चाहिँ सागसब्जीहरू विषादी, आलु टमाटरदेखि लिएर प्रशस्त फलफुलहरू यो सबै विषादी नै छ। त्यसै कारणले यसलाई विषादी मुक्त कसरी बनाउने र यसलाई चाहिँ परीक्षण कसरी गर्ने, सरकारले पनि परीक्षण गर्नु पर्यो। हरेक चाहिँ तरकारी बजारहरूमा परीक्षण गर्नु पर्यो, किसानको चाहिँ फर्महरूमा परीक्षण गर्नु पर्यो। जसले चाहिँ डिलर के छ भने चाहिँ मार्टहरू बनाएको छ, मार्ट चाहिँ गरेको छ। प्रत्येक शनिबार चाहिँ ठाउँ ठाउँमा यो अर्ग्यानिक यो कृषि बालीको चाहिँ रूपमा खाद्य वस्तुको रूपमा चाहिँ बिक्री गर्ने गरेका छन्। त्यो चाहिँ अर्ग्यानिक छ कि छैन त, विषादी रहित छ कि छैन, यो कुरा चाहिँ चेक जाँच गर्नु पर्यो। यो चेक जाँच गर्ने कुनै किसिमको परिपाटी छैन। त्यसै कारणले म पनि आफै कर्णालीको व्यक्ति भएको हुनाले जुन जडीबुटीमा म आफै जानकारी राख्छु, कुन जडीबुटी चाहिँ ठिक छ भन्ने खालको चाहिँ म आफै चेक गर्न सक्छु। अब म त्यही ठाउँमा जन्मेको, कर्णालीको एकदम उच्च हिमाली जिल्लामा जन्मेको मान्छे भएको हुनाले कुन खाद्य बाली चाहिँ ठिक छ त, अन्तबाट चाहिँ ल्याएको खाद्य बाली हो कि या त कर्णालीमै उत्पादन भएको खाद्य बाली हो, त्यो जैविक विषादी रहित छ कि छैन भन्ने कुराहरू मैले आफै पनि चेक जाँच गर्न सक्छु।
जस्तो नेपाल अर्ग्यानिक जुन कन्सेप्ट तपाईँले जन्माउनु भयो, यो कसरी जन्मियो?
त्यसै कारणले यो मैले अब विशेष गरी अहिले संसारकै एउटा बायोडाइभर्सिटीको हिसाबले नेपाल चाहिँ अब्बल कन्ट्री हो। त्यसमा पनि कर्णाली, साबीको कर्णाली चाहिँ अब्बल छ, साबीको कर्णाली अब्बल छ। त्यो भएको हुनाले साबीको कर्णालीबाट उत्पादित जुन किसिमको प्राङ्गारिक चाहिँ ढङ्गबाट, जैविक ढङ्गबाट उत्पादित, परम्परागत ढङ्गबाट उत्पादित जुन खाद्य वस्तुहरू हो त्यो ल्याएर यसलाई चाहिँ विश्व बजारमा कसरी पुर्याउन सकिन्छ, यसलाई विश्व बजारमा पहिचान गराउने र चाहिँ नेपालको नाम टुरिज्म हिसाबले पनि, खाद्य वस्तुको हिसाबले पनि गर्ने र संसारका हरेक कन्ट्रीहरूमा चाहिँ यो अर्ग्यानिक फुड एक्जिबिसन हुन्छ, त्यो एक्जिबिसनमा पनि नेपालले भाग लियोस् र नेपालको चाहिँ अर्ग्यानिक चिज वस्तु चाहिँ नेपालमा पाउँछ भन्ने खालको संसारमा चाहिँ त्यो पहिचान होस्। एउटा कुरा त्यो चाहिँ मैले भन्न चाहन्छु। अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा छ, संसारमा चाहिँ विशेष प्रजातिको बौरी, साबीको कर्णाली, हुम्ला, जुम्ला, डोल्पा, मुगुमा त्यो प्रकारको चाहिँ विशेष प्रजातिको मौरीहरू बस्दो रहेछ। त्यो मौरीबाट उत्पादन गरेको चाहिँ मह बेलायती नागरिक डाक्टर नामी सावेलले चाहिँ जुन 21 वर्षसम्म उहाँले मौरी विषयबाट चाहिँ पिएचडी विद्यावारिधि गर्नुभयो। उहाँले बेलायतमा लिएर त्यो मह दुईपटक गोल्ड मेडल दिइसकेछ। त्यो महले, कर्णालीको महले 10,000 फिटदेखि 14,000 15,000 फिटको रेन्जमा जुन चाहिँ मह मौरीले उत्पादन गर्छ, हजारौँ प्रकारका चाहिँ औषधिजन्य जडीबुटीहरूको फुलबाट त्यो मौरीले चाहिँ मह उत्पादन गर्छ।
आहा।
त्यो मह संसारको चाहिँ एकदम उत्कृष्ट र अमृत मह हुँदो रहेछ। त्यो मह हामीसँग छ। 14,000 फिटमा उत्पादन भएको त्यो चाहिँ ठाउँमा हुम्ला र जुम्लाको चाहिँ सिमानामा उत्पादन भएको त्यो रेन्जमा जुम्लाको चाहिँ अब हुम्लाको डोल्पाको सिमानामा जुन फ्लावर भ्यालीहरू छन् त्यो चाहिँ पाटनको छेउछाउका जङ्गलमा चाहिँ छेउछाउमा रहेका चाहिँ गाउँ बस्तीहरूबाट उत्पादन गरिएको त्यो मह छ हामीसँग संसारकै। अब शिलाजित छ भने कर्णालीमा मात्रै छ, त्यो पनि लोप हुने अवस्थामा छ। हामीले चाहिँ संसारमा चाहिँ टप शिलाजित यही चाहिँ अर्ग्यानिकबाट चाहिँ उत्पादन के अरे चाहिँ उपलब्ध गराउन सक्छौँ। संसारमा टप चाहिँ तपाईँको चाहिँ यार्सा गुम्बा कर्णालीमा, डोल्पामा, मुगुमा हुन्छ। हुन त नेपालका चाहिँ अब बझाङमा, दार्चुलामा, अरू अरू जिल्लामा पनि रुकुमको केही चाहिँ क्षेत्रमा हुन्छ। तर सबैभन्दा राम्रो चिनमा इभन चाहिँ अब विश्वका चाहिँ 22वटा कन्ट्रीहरूमा चाहिँ यार्सा हुन्छ, 25 प्रकारको चाहिँ यार्सा गुम्बा चाहिँ हुन्छ। तर त्यसमा सबैभन्दा पनि गोल्डेन येलो कलरको चाहिँ यार्सा नेपालमा हुन्छ, त्यो कर्णालीमा नै छ। त्यो पनि चाहिँ एक नम्बर चाहिँ दर्जाको फर्स्ट क्वालिटीको चाहिँ यार्सा हामी यहाँबाट उत्पादन के अरे चाहिँ उपलब्ध गराउन सक्छौँ। विश्व बजारमा चाहिँ हामीले सप्लाई गर्न सक्छौँ। नेपाल सरकारले पनि यसको लागि चाहिँ चेक जाँच गर्ने, हरेक किसिमको चाहिँ ल्याब परीक्षण गर्न झन्झटिलो छ, यसलाई सहजता चाहिँ नेपाल सरकारले गरोस्। नेपालको चाहिँ उत्पादित वस्तुहरू हामीले चाहिँ आयात मात्रै गरेका छौँ। नेपालमा चाहिँ हाई भ्यालुका चाहिँ चिजहरू चाहिँ निर्यात कसरी गर्ने, लो भोल्युम हाई भ्यालु, जुन भोल्युम कम हुन्छ भ्यालु बढी हुन्छ, ती चिजहरू चाहिँ विश्व बजारमा पुर्याउनुपर्छ। हाई भ्यालु लो भोल्युमका चिजहरू बाहिरबाट हामीले भित्राएका छौँ। जुन भोल्युम बढी छ, एक ट्रक सामानहरू गऱ्यो भने 5 लाख रुपियाँ हुन्छ। एक ट्रक सामान नेपालको चाहिँ जडीबुटी संसारकै टप जडीबुटी पठाउने भने चाहिँ दसौँ बिसौँ करोड रुपियाँ चाहिँ हुन्छ। त्यसै कारणले
जस्तो अब यो कुरामा पनि जुन अर्ग्यानिक कुराहरूमा नेपालको टमाटर सडकमा फाल्नुपर्ने, भारतको टमाटर ल्याएर बेच्नुपर्ने, नेपालको खानेकुरा या नेपालको कुराहरू सडकमा फाल्नुपर्ने, बाहिरबाट ल्याएर बेच्नुपर्ने, जुन यो बिचौलिया प्रथा छ, बिचौलिया मोटाउने कुरा छ, यसको अन्त्य हुनुपर्छ भन्ने आजको दिनमा पनि नेपाली कृषकहरूको, नेपाली जनताहरूको माग हो। र यो कुराहरूमा आजको दिनसम्म कहाँनिर चुकाइ भइरहेछ नेपालीहरूको?
यो के छ भने सरकारले कन्ट्रोल गर्नुपर्छ। यो बिचौलियाहरूले खाएको देश हो।
आजसम्म सरकारले किन कन्ट्रोल गर्न सकेन?
सरकार होइन, सरकारले चाहिँ आजसम्म कन्ट्रोल धेरै कुराहरू चाहिँ ल्याक छन्, धेरै कुरा कमी कमजोरी छन्। कन्ट्रोल सरकारले कुनै क्षेत्रमा कन्ट्रोल गर्न सकेन। सीमामा क्वारेन्टाइन राखेर विषादी चेक गर्ने चाहिँ सिस्टम छैन। उत्तरी नाकामा चाहिँ कुन चिज जडीबुटीहरू चाहिँ उत्तरी चाहिँ चोरी निकासी भइरहेछ त्यो कुरा थाहा छैन। र नेपालमा चाहिँ हरेक प्रकारका चाहिँ वस्तुहरूको चाहिँ प्याटेन्ट, जस्तै चाइनाले एक वर्षमा 5 लाख प्याटेन्ट लिन्छ, भारतले 1.5-2 लाख प्याटेन्ट लिन्छ एक वर्षमा, अरू अरू देशहरूले त्यसरी प्याटेन्ट लिन्छ। प्याटेन्ट राइट नेपालले बौद्धिक सम्पत्तिको अधिकार रक्षा गर्न सकेको छैन यो कुरामा त। र ऊ चाहिँ बाहिरबाट चाहिँ गए सडे गलेका चिजहरू, थोत्रा चिजहरू, विषादी चिजहरू नेपाल भित्राउनै चाहिँ उद्धत छ। त्यसै कारणले नेपालमा चाहिँ जैविक विविधताको संसारको चाहिँ टप कन्ट्री नेपालमा चाहिँ गरिकन नहुने के छ, सब चिज छ। त्यसै कारणले सरकार चाहिँ चुकेको छ। अब यसलाई चाहिँ विशेष गरी चाहिँ सरकारले, अब नयाँ सरकार पनि छ, यसले चाहिँ यस्ता कुराहरूमा चाहिँ ह्याका गरोस्, ध्यान पुर्याओस्, नेपाली चाहिँ व्यवसायीहरू, उद्योग व्यवसायीहरूलाई प्रमोट गरोस्, यसले चाहिँ लगानी गर्ने वातावरण सिर्जना गरोस्। यसले ढुक्क साथ नेपालमा चाहिँ यो हुन्छ है भन्ने खालको विदेशीहरूलाई लालायित बनाउने, टुरिज्म सेक्टरबाट चाहिँ यो राजस्व चाहिँ रेभेन्यू चाहिँ बढाउने खालको त्यसरी चाहिँ त्यो व्यवस्था गरोस्। त्यो भयो भने के छ भन्दाखेरि रोजगारी विदेशमा चाहिँ गइरहनु पर्ने, अहिले रुवावासी छ खाडी राष्ट्रहरूमा चाहिँ दुबईमा, कतारमा, ओमानमा, धेरै ती देशहरूमा गएका नेपालीहरू, इजरायलमा गएका महिला दिदीबहिनीहरू अहिले चाहिँ हालत खराब भइरहेको छ। नेपालमै भइदिएको भए त यो उद्योग धन्दाहरू, कल कारखानाहरू सहज होस्। यो बिचौलियाले गर्दाखेरि चाहिँ यी विभिन्न प्रकारका चाहिँ राज्यका बुवासाहरू बिचौलियाहरूले गर्दाखेरि देशमा कुनै किसिमको चाहिँ व्यवसाय पासाउन सकेको छैन। अब अहिले के छ भने देश व्यावसायिक हुनु पर्यो, कार्यकर्ता व्यावसायिक हुनु पर्यो, नेताहरू व्यावसायिक हुनु पर्यो, राज्यको 2 रुपियाँ पनि करप्सन गर्न हुन्न भन्ने व्यक्तिको रूपमा चाहिँ म चिनिन्छु। मैले किन भन्दा हाउसमा पनि म यी कुराहरू चाहिँ उठाएँ। एफडिआई भित्राउँदाखेरि देशलाई उपलब्धि हुने खालको चाहिँ ठुला माइक्रो प्रोजेक्टमा होइन, म्याक्रो प्रोजेक्टमा चाहिँ ठुलो प्रोजेक्टमा चाहिँ एफडिआई भित्राउ भनेको छु मैले।
नेपालमा राजनीति गरिसके पछाडि, नेतागिरी गरिसके पछाडि भाइगिरी गरेरै कमाउनुपर्छ भन्ने जुन प्रथा चलिआयो आजको दिनमा, यो अन्त्य गर्नको लागि मोहन बानियाको सुझाव के छ?
त्यो सबैभन्दा अन्त हुनुपर्छ। सरकारको चाहिँ पैसा जनताको पैसामा चाहिँ आँखा लाउनु हुन्न र आफूले मिहिनेतबाट चाहिँ आफ्नो परिश्रमबाट उद्योग धन्दा कल कारखानाबाट कसैको चाहिँ ठगी भ्रष्टाचार गरेर चाहिँ पैसा कमाउने होइन। त्यसै कारणले उद्योग धन्दा गर्ने, कल कारखाना चाहिँ खोल्ने र देशमै रोजगारीको सिर्जना गर्ने र यो चाहिँ किसिमको भ्रष्टाचारको चाहिँ जालो चाहिँ व्याप्त छ। त्यो भ्रष्टाचारको जालो नच्यातिकन, यसलाई उन्मूलन नगरिकन यो देश माथि जान सक्दैन। एउटा अर्को कुरा चाहिँ हामी कृषि प्रधान देश हो। कृषि प्रधान देशमा विविध प्रकारका चाहिँ कृषिजन्य वस्तुहरू उत्पादन गरेर नेपालको कृषि चाहिँ उत्पादन चाहिँ संसारमा टप छ है, अब्बल छ है भनेर संसारको चाहिँ बजारमा चाहिँ चिनाउनुपर्छ। त्यो काममा चाहिँ राजनीतिक पार्टीका चाहिँ नेताहरू गणहरू लाग्नु।
यो कुरा गर्दै गर्दा अलिकति राजनीति जोडिन्छ। गणतन्त्र आइसके पछाडि सर्वहारा वर्गको उत्थान र गरिबहरूको उत्थान गर्नको लागि गणतन्त्र व्यवस्था आएको, अब हरेकले खान पाउँछ, हरेकले लाउनुपर्छ भन्ने अवस्थाका हिजो भाषण ठोक्दै गर्दा आजको दिनमा दैनिक रूपमा हजारौँको सङ्ख्यामा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू विदेशिनु पर्ने बाध्यता बनेको छ। हामी त हिजोको दिनमा जुन किसिमको अवस्था थियो, कोरियालाई चामल निर्यात गर्थ्यौँ, विदेशमा हामीले खुर्सानी निर्यात गर्थ्यौँ, अन्न निर्यात गर्थ्यौँ, तर आज त हामी विदेशीको दास गुलाम बन्यौँ। गणतन्त्र व्यवस्थाले हामीलाई के दियो?
यो वास्तवमा के छ भने म राजनीतितिर त धेरै जान चाहन्न। वास्तवमा के हो भन्दाखेरि यो अहिले यो प्लेटफर्ममा जुन किसिमको चाहिँ बहस चाहिँ छलफल गरिराखेको अवस्था छ, यो नितान्तै राजनीतिबाट अलग थलग चाहिँ विषयवस्तु हो र यसैमा चाहिँ तपाईँले चाहिँ जोड्नुभयो, यो पनि महत्त्वपूर्ण कुरा छ। वास्तवमा के छ भन्दाखेरि अब जुन जस्तो शासन व्यवस्था जसको जे भए पनि अन्तमा देशलाई समृद्धिको बाटोमा कसरी लाने र भ्रष्टाचार चाहिँ निर्मूल देश कसरी बनाउने, उन्मूलन कसरी गर्ने, पोभर्टी एलिभेसन मात्रै, पोभर्टी रिडक्सन मात्र होइन, एलिभेसन कसरी गर्ने, गरिबी उन्मूलन कसरी गर्ने, सबैभन्दा त्यो हो। गरिबी कम गर्ने होइन, यो मुलुकलाई गरिबी उन्मूलन गर्यो भने चाहिँ अनि संसारका चाहिँ अल्पविकसित देशहरूको सूचीबाट चाहिँ यो देश चाहिँ अपग्रेड हुन्छ र माथि जान्छ, विकसित मुलुकको सूचीमा जान्छ।
जनताहरूले आजको दिनमा कृषिमा, व्यवसायमा, पर्यटनमा किन अपर्च्युनिटी देख्न छाडे?
अब यो ठ्याक्कै भन्दाखेरि के छ भन्दाखेरि यो अपर्च्युनिटी के भन्दाखेरि सबैभन्दा पनि सरकारले त्यस्तो खालको चाहिँ नीति नै ल्याउनुपर्छ। हरेक चाहिँ नीतिबाटै चल्छ हरेक चिज होइन।
आजसम्मको सरकारले नीति किन ल्याउन सकेन?
यो नीति चाहिँ केही नीति त आएको होला, तर के छ भन्दाखेरि कतिपय लागू गर्ने विषयहरूमा सरकार अलमलमा छ अथवा थियो।
किन लागू भएन?
कतिपय कुराहरूमा चाहिँ यहाँ के छ भन्दाखेरि ब्युरोक्राटले पनि कतिपय कुराहरू चाहिँ अल्मल्याइराखेको अवस्था छ। अब एउटा चाहिँ मन्त्री हुन्छ, त्यो चाहिँ अलिकति भन्दाखेरि अब म पनि त्यो ठाउँमा थोरै दिन भए पनि पुगेको मान्छे, मन्त्रीले सबै कुराहरू चाहिँ नबुझेको हुनसक्छ। त्यो ब्युरोक्रेसीले मा बसेका मान्छेहरूले चाहिँ विषयगत विज्ञहरूले सबै कुरा बुझेका हुन सक्छन्, तर ती बुझेकाहरूले अल्मल्याएर मन्त्रीलाई चाहिँ रुमल्याएर मन्त्रीलाई चाहिँ सबैभन्दा पनि असफल बनाउने, त्यो फेलियर बनाउने, मन्त्रीलाई नै गुमराहमा राख्ने त्यस्तो खालको चाहिँ एउटा गतिविधि तपाईँको प्रशासन क्षेत्रबाट ब्युरोक्रासबाट चाहिँ हुने गरेको चाहिँ पाउँछु मैले।
मन्त्रीलाई नै गुमराहमा पार्ने,
त्यसै कारणले हरेक क्षेत्रका चाहिँ विज्ञ विशेषज्ञहरू हरेक क्षेत्रको चाहिँ एउटा तह र तब्काबाट अथवा मानवाधिकारवादीहरू हुन् अथवा नागरिक समाज हुन् अथवा राजनीतिक कर्मी हुन्, जसले पनि यो देशको चाहिँ समृद्धिको बाटोमा कसरी लाने भन्ने खालको मन वचन कर्मले लाग्नुपर्छ। र अब समृद्धि कसरी हुन्छ? रोजगारी त नाराबाट मात्रै सीमित हुँदैन। रोजगारी सिर्जना गर्नको लागि चाहिँ देशमा कार्यक्रम ल्याउनु पर्यो, बजेटिङ गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, हो सही नीति ल्याउनु पर्यो।
सही नीति ल्याउनु पर्यो।
त्यो ल्याइसकेपछि त्यसको इम्प्लिमेन्टेसन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरिसकेपछि आउटपुट देखिनु पर्यो। त्यसको चाहिँ
कृषि क्रान्ति तपाईँले भनेको जुन अर्ग्यानिकको जुन भिजन छ मेन, जुन जस्तो तपाईँको नाराहरू, तपाईँका यहाँ लेखिएका कुराहरू, यो सबै हेर्दै गर्दाखेरि एउटा अर्ग्यानिकपन फिल हुन्छ। तर विशेष गरी जुन तपाईँले सोच्नुभयो अब हजारौँ नेपालीहरूले सोच्नुपर्ने छ कि नेपालमा अब अर्ग्यानिक कुराको प्रोत्साहन गर्ने, नेपाली कृषकहरूलाई चाहिँ अब उन्मुक्ति दिने, अब कृषकहरूलाई चाहिँ उत्साहित बनाउने, यो कुराको लागि तपाईँको भिजन के छ? तपाईँ एक्लो बृहस्पति भएर त सफल भइँदैन, के सुझाव दिन चाहनुहुन्छ?
अहिले के छ भन्दाखेरि हाम्रा ती कर्णालीका किसान दाजुभाइहरू काठमाडौँको डाँडा डाँडामा चाहिँ ललितपुरमा, भक्तपुरमा, पाटनमा चाहिँ यहाँ चाहिँ यी छेउछाउमा बसेर तरकारी खेती गर्दैछन्। त अहिले उनीहरूलाई थाहा छैन कि हामीले अर्ग्यानिक चाहिँ 1 किलो चाहिँ चिनो उत्पादन गर्दाखेरि 500 रुपियाँ पर्छ भन्ने कुरा थाहा छैन। र त्यो उत्पादन सरकारले चाहिँ किनिदिनुपर्छ र यहाँ जनतामा चाहिँ अथवा चाहिँ त्यो फुड ह्याबिट चाहिँ बसेको छैन। यो खानुपर्छ, सप्लिमेन्ट फुड हो भन्ने कुराहरू चाहिँ त्यो ह्याबिट बसेको छैन। चिनोको चामल छ, यस्तो चिनोको चामल को खाने भन्छ, सबैभन्दा पनि तपाईँको सुगर प्रेसरदेखि लिएर कतिपय चाहिँ प्राणघातक रोगहरूलाई पनि यसले चाहिँ ठिक गर्छ। तिते फापर भयो होइन, कोदो भयो, र अब त्यहाँको अब मार्सी चामल कति हाइजेनिक छ होइन, यस्ता चिजहरू चाहिँ खानुपर्छ भन्ने खालको थाहा छैन। यो उत्पादन गरेपछि बढी मुनाफा हुन्छ भन्ने कुरा थाहा छैन। त अर्को त्यति मात्र होइन, सरकारले पनि प्रोत्साहित गर्नुपर्छ। किसानहरूलाई प्रोत्साहित गर्यो भनेपछि घर फर्किन्छन्। यी तरकारी गोलबेडा चाहिँ विषादी गोलबेडाहरू उत्पादन गर्ने, विषादी चाहिँ फलफुलहरू तरकारीहरू उत्पादन गर्ने चाहिँ किसानहरू राजधानीको वरिपरि चाहिँ बसेर किसान गर्छन्, तिनीहरू घर फर्किन्छन्। फर्केर चाहिँ आफ्नो खेतबारीमा 1 क्विन्टल मात्रै उत्पादन गर्यो भने चाहिँ 30,000 रुपियाँ हुन्छ। 30,000 एक वर्षभित्र चाहिँ उसलाई चाहिँ सबै खानपिन चाहिँ पुग्छ। त्यसै कारणले यो क्षेत्रमा चाहिँ किसानलाई लालायित बनाउने, किसानलाई प्रोत्साहित बनाउने सरकारले चाहिँ कार्यक्रम ल्याउनुपर्छ, नीति ल्याउनुपर्छ। त अर्को कुरा के छ भने यस्ता रैथाने बालीहरू संसारको चाहिँ प्रायःजसो चाहिँ ठाउँमा चाहिँ छैन, जुन कि एउटा भौगोलिक हिसाबले, क्लाइमेटको हिसाबले पनि चाहिँ त्यहाँ हुँदैन। हाम्रो त चाहिँ जैविक विविधता छ। यो तल्लो काङ्लामा चाहिँ केरा हुन्छ, सुन्तला हुन्छ भने माथिल्लोमा चाहिँ स्याउ फल्छ। अलिकति माथि गइसकेपछि गुची च्याउ हुन्छ, अलि माथि गइसकेपछि अलि 2-3 घन्टा हिँडेपछि यार्सा पाउँछ। एकदम विविध हावापानी छ। अलिकति तल गयो भने बेल हुन्छ, चिउरी हुन्छ। यस्तो खालको हावापानी भएको संसारका धेरै देशहरू छैनन्।
छैन।
त्यसै कारणले यो देश हामीले चाहिँ सही नीति, सही एउटा चाहिँ कार्ययोजना बनाउन सकेको खण्डमा 8-10 वर्षको चाहिँ अन्तरालमा संसारको चाहिँ एउटा टप समृद्ध कन्ट्रीको रूप चाहिँ एउटा चाहिँ सूचीमा जान सक्छ। यो त अब यसमा प्लानिङ गर्ने, देशमा एउटा शासन व्यवस्था अलिकति चाहिँ स्थापित हुनु पर्यो, दिगो हुनु पर्यो। अब यहाँ जहिले पनि हङ पार्लियामेन्ट हुने, अब मिलिजुली सरकार बन्ने, त्यस्तो खालको चाहिँ अहिलेसम्म त्यही गुज्रेर आयो।
तर आजको दिनमा त फरक अवस्था छ।
अहिले फरक अवस्था छ। हामीले आशा गरौँ राम्रो होस्।
जस्तो नेपाल अर्ग्यानिककै कुरा गरौँ थोरै, यसले चाहिँ जनताहरूलाई चाहिँ के के कुराहरू दिन्छ, के के सुविधाहरू दिन्छ, यहाँ आउने ग्राहकहरूले चाहिँ के के पाउँछन्, यहाँका विशेषता, प्रमुख विशेषताहरू के के हुन् भनेर बुझ्न चाहनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले यहाँ बहुराष्ट्रिय कम्पनीका कुनै चिज बेच्दैनौँ। कोक, फ्यान्टाहरू, मैदाहरू, चाउचाउहरू, बिस्कुटहरू केही चिज हुँदैन। यहाँ विशुद्ध काठमाडौँको भ्यालीभित्रको चाहिँ चिज अर्ग्यानिक फर्मबाट तरकारीहरू आउँछ। अर्ग्यानिक त्यो अलिकति पानी नमिसाएको, अरू केही चिजहरू नमिसाएको दुध, प्याकेजिङ दुध होइन, हामीले खुला दुध फर्मबाटै नै चेक जाँच गरेर त्यो दुधहरू आउँछ। हामीले आक्वा चाहिँ 100सँग चाहिँ सम्झौता गरेका छौँ, पानी त्यसबाट आउँछ। लाइभ ट्राउट माछा काठमाडौँको चाहिँ हामीले बेच्ने त्यति मात्रै हो। सबै होल टोटल चटनी समेत सबै कर्णालीको चटनी पनि उतैबाट आउँछ। हामीले चाहिँ पदम चाल्नुको चटनी खानु
भनेको काठमाडौँमै बसेर कर्णालीको फिल गर्न पाइयो।
सबै टोटल त्यहीँको चाहिँ तपाईँको 4000 मिटर माथिको तपाईँको जिम्बु त्यहीँको, त्यसो दाल झार्ने जिम्बु त्यहीँको हुन्छ, कालो सिमीको दाल त्यहीँको हुन्छ, त्यहीँको तपाईँको घिउ हुन्छ, त्यहीँको 10,000देखि 14,000 15,000 फिट बिचको एराउन्ड फिटको चाहिँ मह हुन्छ। अब त्यहीँको चाहिँ चामल हुन्छ, चिनु येलो राइस चिनु काउनुको चामल त्यहीँको हुन्छ, रातो चाहिँ कोदोको रोटी त्यहीँ हुन्छ, त्यहीँको चाहिँ मकै हुन्छ, त्यहीँको रातो फर्सीको सुप, त्यहीँको बाँकाको सुप, त्यहीँको चाहिँ गन्डेमुला चोतीको चाहिँ असुरो, सबै त्यहीँको चाहिँ तपाईँको मालबेथेको सुप चाहिँ तपाईँको त्यहीँको हुन्छ। कोक फेन्टाको चाहिँ सट्टामा हामीले सिबकथ्रोन संसारको टप जुसको रूपमा रहेको 84 प्रकारको औषधिजन्य गुण भएको चाहिँ सिबकथ्रोनको जुस हामीले यहाँ राख्छौँ। सम्भव भएसम्म लालीगुराँसको जुस त अब बनाउने चाहिँ अथोरिटी छैन, लालीगुराँसको जुस, कर्णालीकै चाहिँ स्याउको अर्ग्यानिक स्याउको जुस, त्यसपछि बेलको जुस, त्यसपछि सिनामोन यो तेजपातको जुस। हामीले यहाँ उसको गोर्खाको एउटा कम्पनी छ, यो क्षेत्रको चाहिँ विज्ञको रूपमा अथवा धार्मिक रूपमा पनि एउटा विज्ञको रूपमा चिनिएका दिलीप भण्डारीको चाहिँ एउटा फर्म छ। दिलीप भण्डारीसँग चाहिँ हामीले साझेदार गरेर हामीले दालचिनीको जुस 1000 बोतल अहिले पनि हामी मौजात छ भने त्यो जुस कि सयौँ प्रकारका चाहिँ बिमारहरूलाई चाहिँ निवारण गर्छ। त्यस्तो खालको चाहिँ शरीरलाई फाइदा हुने, शरीरलाई चाहिँ एउटा सप्लिमेन्ट फुडको रूपमा औषधि प्रयोग गर्न नगरेर खाद्य वस्तुबाट चाहिँ उपचार हुने त्यस्तो खालको चिजहरू हामी उपलब्ध गराउँछौँ। हामीसँग यार्चा गुम्बा, लाइभ यार्चा गुम्बा टी पनि पाउँछ, केसर राखेर लाइभ यार्चा राखेर त्यो टी पनि पाउँछ।
आहा।
अनि 14,000 फिटको चाहिँ त्यो मह र त्यसैमा शिलाजित राखेर शिलाजित टी पनि पाउँछ।
अब कहिले हुँदैछ यसको ओपनिङ कहिले छ?
अब सफ्ट ओपनिङ 2-4 दिनभित्र हुन्छ, ग्रान्ड ओपनिङ 15-20 दिनपछि ग्रान्ड ओपनिङ हुन्छ। नेपालमा भ्रष्टाचार भयो, नेपालमा विथिति भयो, नेपालमा हरेक किसिमका चाहिँ गलत खालका चाहिँ संस्कारहरू हाबी भयो भने त्यसलाई सजग बनाउने, त्यसलाई हल्लाउने, त्यसलाई चाहिँ ठिक काबुमा, ठिक ट्र्याकमा ल्याउने क्षेत्र पत्रकारिता नै हो। नेपालमा यो सञ्चालन हुँदै गइराखेको 100% organic Nepal organic Foodland and suppliers प्रणालीलाई यसलाई चाहिँ माया गरेर यसले प्रचार प्रसार गरेर नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू र विदेशी चाहिँ अब फरेन टुरिस्टहरूलाई पनि यसलाई चाहिँ खाने पनि लिने पनि, यहाँ आएर खाने मात्र होइन लिनु पनि पाउँछ, यहाँ लिन पनि पाउँछ। एउटा चाहिँ मार्ट सिस्टम पनि चाहिँ हुन्छ मिनी मार्टको रूपमा। अनि खाएर चेक गरेर मिठो लागेपछि लिने, मिठो लागेन भनेपछि। तर अर्को कुरा के छ भने यो सुझाव दिने, यो अर्ग्यानिक हो, धेरै भास चाहिँ एकदम महँगो होला भन्ने खालको चाहिँ नसोच्नु कसैले पनि।
फिडब्याक दिने,
यहाँ तपाईँको जिम्बू थकाली त्यस्ता त्यस्ता भन्दा पनि अझै रेट चाहिँ अझै सस्तो छ। तर यो वान चिज जुन चिज अब चाहिँ खाँदाखेरि त्यसको टेस्ट घरमा पनि सायद नभेटियोस्, त्यो चाहिँ टेस्ट चाहिँ हामीले चाहिँ यहाँ दिन्छौँ। र अब यो धेरै महँगो होइन, धेरै रिजनेबल प्राइसमा, धेरै सस्तो पनि त अब म अर्ग्यानिक भएको हुनाले अब धेरै लो सस्तो त हुँदैन धेरै अब, तर चाहिँ अरूको भन्दा धेरै चाहिँ यसको क्वालिटी।
रिजनेबल प्राइस।
हामी कर्णालीका आलु खुवाउँछौँ, अब मुस्ताङ आलु भन्छन्, हामी कर्णाली आलु, त्यसको नाममा कर्णाली आलु छ। अब रेड राइस मात्रै पाउँछ, लोकल बासमतीसम्म पाउँछ, अरू चाहिँ भातमा स्पेसल लोकल बासमती अनि रेड राइस हुन्छ। त्यसमा चाहिँ कर्णालीकै घिउ हुन्छ। अनि हामीले भाँडाकुँडाहरू पनि सबै चाहिँ अब यो सिल्भर चाहिँ नराख्ने कुराहरू छ, सबै हाइजेनिक चिजहरूमा त्यो खाने खाद्य वस्तुहरू पनि त्यसरी हरेक चिजहरूमा। अब तेल पनि चाहिँ तोरी तेल बाहेक चाहिँ अरू चाहिँ घिउ र तोरी तेलभन्दा अरू युज हुँदैन। यसमा धेरै कुराहरूमा चाहिँ अब खाद्य वस्तुहरूमा ख्याल राख्ने कुराहरू छ।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, शुभकामना।
धन्यवाद सर।